हजुरले यी सातवटा कुराहरू गोप्य राख्नुपर्नेछ, गुप्त राख्नुपर्नेछ। हजुरको कुनै पनि व्यक्तिहरूलाई यो कुराहरूले हजुरहरूले भन्नु हुँदैन, नत्र हजुरको जीवन तहस नहस हुनेछ, स्वाहा हुनेछ, हजुरको जीवन बर्बादमा जानेछ। यी कुराहरू झुक्केर पनि यी सातवटा कुराहरू कसैलाई पनि नबताउनुहोस्। हजुरले यी कुराहरू जान्नै पर्छ। यी सातवटा कुराहरू हजुरले कसैलाई बताउनु भयो भने हजुरको जीवन बर्बाद हुनेछ, खत्तम हुनेछ, बर्बाद हुनेछ। अब हजुरहरूले यी कुराहरू के हो भनेर जान्नको लागि हजुरले सर्वप्रथम त कमेन्ट बक्समा गएर जय शम्भो लेख्न नभुल्नुहोस् र हजुरका केही कुराहरू मसँग परामर्श लिन चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्। पहिलो नम्बरको कुरा रहेको छ हजुरको रति क्रीडा, अर्थात् हजुरको यौन सम्बन्ध। हजुरको यौन सम्बन्ध, हजुरको त्यो यौन सम्बन्ध हजुरले आफूले गरेको यौन सम्बन्ध कसैलाई पनि हजुरले बताउनु हुँदैन। यदि हजुरले त्यो कुराहरू बताउनु भयो भने हजुरलाई के हुनेछ, हजुरको ठुला ठुला समस्याहरू पछि गएर आउन सक्नेछ। यस्ता सम्बन्धहरू हजुरले गुप्त राख्नुपर्नेछ। यो पूर्वीय दर्शनमा बताइएको छ, शास्त्रमा बताइएको छ। यौन सम्बन्ध, आफ्नो यौन सम्बन्ध कसैलाई पनि बताउनु हुँदैन। र दोस्रो नम्बरको कुरा रहेको छ हजुरको धनहानि, हजुरको नोक्सानी, हजुरको घरमा भएको धनहानि कसैलाई पनि आफ्ना कुनै पनि इष्टमित्रहरूलाई, कुनै पनि व्यक्तिहरूलाई हजुरले बताउनु हुँदैन, नत्र हजुरलाई ठुलो समस्या आउनेवाला हुनेछ, हजुरको घरमा दुःख आउँछ। आफ्नो भएको धनहानि हजुरले कसैलाई पनि भन्नु हुँदैन। र तेस्रो नम्बरको कुरा रहेको छ कल झगडा, घरको कल झगडा। घरको कल झगडा हजुरले कुनै पनि व्यक्तिहरूलाई बताउनु हुँदैन। आफ्नो पारिवारिक कलह, पारिवारिक कुराहरू कसैलाई पनि दोस्रो व्यक्तिले थाहा हुनु हुँदैन, नत्र हजुरको जिन्दगीमा घर परिवार भत्ताभुङ्ग हुनेछ, घर परिवार मसान घाट बढ्न केही समय पनि लाग्ने छैन। र हजुरको अब गयो अर्को चौथो नम्बरको कुरा रहेको छ हजुरको अपमान। हजुरलाई आफूले अपमान भोग्नु परेको छ भने दोस्रो व्यक्तिले हजुरलाई अपमान गरेको कुरा थाहा पाउनु हुँदैन। त्यो थाहा पायो भने हजुर फेरि त्यो व्यक्तिको नजरबाट गिर्नुहुनेछ। आफ्नो अपमान पनि हजुरले कुनै पनि व्यक्तिहरूले बताउनु हुने छैन, नत्र हजुरको घरमा दुःख आउनेवाला छ, हजुरको जीवनमा दुःख आउनेवाला छ। र आफूले मान प्रतिष्ठा, हजुरले पद, हजुरको मान प्रतिष्ठा पद हजुरले पाइसकेपछि मान्छेहरू के हुन्छन्, मात्तिने हुन्छन्, अलिकति बढी हर्षमा जाने हुनेछन्। त्यही भएर कहिले पनि सुखमा आत्तिनु र मात्तिनु हुँदैन, नत्र हजुरको त्यो कुराले हजुरलाई के हुन्छ भन्दा दोस्रो व्यक्तिले मात्तिएको आत्तिएको देख्यो भने हजुरलाई के हुन्छ, आक्रमण हुन्छ। आक्रमण भइसकेपछि हजुरको जीवन त अब तसनस भयो। यी कुराहरू जीवनमा हजुरले गुप्त राख्नुपर्नेछ, कुनै पनि व्यक्तिहरूले थाहा पाउनु हुने छैन। यसरी हजुरले यी कुरा थाहा पाएर अघि बढ्नुभयो भने हजुरको जीवन सकारात्मक हुनेछ। जय शम्भो।